समाजको आवश्यकता अनुसार मानिसले एक प्रकृतिको संस्कृतिको निर्माण गर्छ। जुन बेला निर्माण गरिन्छ त्यसको उपयोग मूल्य हुन्छ। समाज अघि बढ्दै गएपछि, मानिसको चेतना बढ्दै गएपछि, मानिसका आकाङ्क्षाहरू, सपनाहरू, तृष्णाहरू बढ्दै गएपछि पुराना मूल्य मान्यताहरू कालातीत हुन्छन्, ती काम नलाग्ने हुन्छन्, तिनलाई फ्याँकिन्छ। र संस्कृति मतलब यस्ता तत्त्वहरू हुन्छन् जो शाश्वत हुन्छन्, जो जीवन्त हुन्छन्। माता पिताको सम्मान गर्नु, गुरुको सम्मान गर्नु, आफूभन्दा बढी जान्नेबाट सिक्नको निम्ति विनम्र हुनु, समाजको सभ्यताका सबै चरणमा, सबै पुस्तामा, सबै जातिमा शाश्वत कुरा हुन्।
ज्ञानेन्द्र सुवेदी।
तर मैले पहिले उल्लेख गरेका संरचनागत विभेदहरू,
पहिला एकैचोटि को को जाने
हाँ?
लिङ्गभेदहरू, क्षेत्रभेदहरू, उचनिचबाट निर्माण भएका जे जे पनि कष्ट र पीडाहरू छन्,
अरू बस्छ।
4 बजेको 5:15को जाने बेला भएन नारायण
संस्कृतिले निर्माण गरेका मानव सम्बन्धका ती निचुई कुरा हुन् र ती
हजुर।
ढकाल जाने बेला
त्याज्य कुरा हुन् र फाल्ने कुरा हुन्।
खतरनाक।
त्यसै यो नेपाली कथामा संस्कृतिको चर्चा गर्नुको तात्पर्य के हो भने नेपाली समाजको वर्तमान परिवर्तनको प्रक्रियामा साहित्यले सकारात्मक योगदान गर्नुपर्छ, सचेत रूपमा योगदान गर्नुपर्छ। त्यो अभिप्रायले र त्यो प्रयोजनले यो कार्यक्रम प्रारम्भ गर्नुभएको छ। यो कार्यक्रमलाई यसरी सफल बनाउन, यसरी रुचिकर बनाउन जो जसले आफ्नो ठाउँबाट जति योगदान गर्नुभएको छ, तपाईँहरू सबैलाई म अभिवादन गर्छु। अब म बुढो मान्छेलाई निम्त्याउनु भयो, प्रमुख अतिथि बनाउनु भयो, नियम मिचेर एकातिर मूल्य प्रणालीका कुरा गरिरहेका छौँ, म त त्यो मूल्य प्रणालीको नियम मिचेर बसेर बोलिरहेको छु। मैले बसेर बोलिरहँदा पनि तपाईँले अत्यन्त विनम्रतापूर्वक क्षमाशील भएर मेरा दुई चारवटा कुरा सुनिदिनु